नेपाली पात्रोको बाह्रै महिनाको आआफ्नै महत्त्व रहेको छ। त्यसरी नै साउन महिना पनि विभिन्न थरीका चाडपर्वहरू मनाउने गरिन्छ। वोलवम पर्व पनि यही साउन महिनाभित्र पर्ने एक पर्व हो। सुन्दरीमाई मन्दिरमा पनि यही वोलवम पर्व मनाउन देश स्वदेशी तथा विदेशी भक्तजनहरूको भिड लाग्ने गर्दछ। मुख्यतया त सोमबार विशेष गरी यस पर्व मनाउने गरिन्छ। आउनुहोस्, आज वोलवम पर्व कसरी मनाइन्छ, यो मनाउनुको कारण के छ, यही विषयमा जान्ने कोसिस गरौँ। हजुरको परिचय दिनु न।
हजुर नमस्कार, मेरो नाम गीता भुजेल, म धादिङ 7 थाक्रेबाट आएको। हामी चाहिँ यहाँ सुन्दरी जलमा पोहोरदेखि नै आउने हाम्रो प्रोग्राम थियो, अनि क्यान्सल भएर यसपालि चाहिँ जुराए अनि आएको हामी।
हजुर, त्यति टाढाबाट आउनुभएको छ, यहाँ आउनुको पछाडि के कारण छ नि?
यो महिना चाहिँ श्रावण महिना चाहिँ शिवजीको अब एकदम मान्छन् नि त, यो देशभरै मान्छन् धेरै जस्तो धर्मावलम्बीहरूले। त्यसकै लागि चाहिँ हामी चाहिँ यहाँ दर्शन गरेर चाहिँ अनि पशुपति जाने भन्ने क्रममा अनि सबैजना ग्रुप मिलेर आएको।
हजुर, यो वोलवम पनि हो भन्ने गरिन्छ, यो तपाईँहरू कसरी मनाउनुहुन्छ, के के गर्नुहुन्छ नि?
सुरुको दिन के अरे साउनको पहिलो हप्ताको सोमबारदेखि चाहिँ लास्ट सोमबारसम्म बस्छौँ होइन। अनि सुरुमा चाहिँ हामी कलश यात्राहरू गरेर मन्दिर जान्छौँ, त्यहाँबाट सुरु गर्छौँ र लास्टमा समापन चाहिँ हामी गौदानहरू गरेर कुनै मन्दिर अरू नै मन्दिरहरू गएर गर्छौँ। तर यो महिनाभरि चाहिँ हामी हप्तै पछिको सोमबार चाहिँ मन्दिर ठाउँ ठाउँको मन्दिरहरूमा जान्छौँ।
हजुर, यसमा व्रत बस्नुपर्ने, केही बार्नुपर्ने, खानुपर्ने, नखानुपर्ने केही त्यस्तो छ?
बार्नु नै छ भने त सबै बार्नुपर्छ, तर हामी चाहिँ यो महिनाभरि चाहिँ माछा मासु नखाने, लसुन प्याज नखाने अनि सोमबार सोमबार चाहिँ शिवको लागि भनेर व्रत बस्ने गरेका छौँ।
हजुर, अब अन्त्यमा यहाँबाट पानी पनि लिनुपर्छ भन्ने कुराहरू मान्यता रहेछ। यो पानी लिएर कहाँ जानुहुन्छ, कहाँ राख्नुहुन्छ, मतलब कहाँ छोड्ने हो?
यहाँको जलहरू लगेर होइन घर लिएर जान्छौँ। दुईवटा बट्टा ल्याएका छौँ, एउटा चाहिँ पशुपतिमा यहाँको लगेर चढाउनु अरे भन्दा रहेछन्, पहिला यहाँ आउनु अनि त्यसपछि पशुपति जानु भन्नुभएको थियो हामीलाई। अनि यहाँको जल चाहिँ पशुपति लगेर चढाएर एउटा चाहिँ घर लगेर भनौँ न, अब कोही कुनै शुभ कार्यमा यस्तोको जल ल्याऊ उस्तोको जल ल्याऊ भन्नुहुन्छ नि त। अब बिरामी कोही घाइते बिरामी अन्तिम अवस्था हुँदाखेरि पनि चारधामको जलहरू लिएर आऊ भन्नुहुन्छ नि, त्यस्तो बेलामा चाहिँ हामी यो जलहरू झिकेर चाहिँ मुखमा हालिदिन्छौँ।
हजुर, यति तपाईँहरूले यो गर्नुको पछाडि केही आस्था, विश्वास, केही प्राप्ति होला भन्ने छ कि के छ नि?
ठुलो कुरो चाहिँ आफ्नो श्रीमानको लागि बसेका हुन्छौँ। अब उसको आयु लामो होस्, राम्रो होस् हुन्छ, त्यसपछि घर परिवारको लागि हुन्छ, अनि त्यसपछि आफ्नै लागि।
हस्, धेरै धेरै धन्यवाद, राम्रो बोल्नुभयो, thank you. हजुरको परिचय दिनु न।
नमस्कार, म चाहिँ निर्मला भण्डारी खतिवडा। म चाहिँ नौबिसे थाक्रेबाट आएको। हजुर, धादिङ 7बाट।
हजुर, यो वोलवम आजभोलि मान्ने एउटा रहेछ, यो खासमा किन मान्नुहुन्छ, कसरी मनाउनुहुन्छ नि?
यो साउन महिनामा चाहिँ अब वोलवम महादेवको व्रत बस्यो भने श्रीमानको आयु लामो हुन्छ, छोराछोरीलाई राम्रो हुन्छ भनेर अनि बसेको।
के के गरेर मनाउनुहुन्छ नि, कसरी मनाउनुहुन्छ?
अब मनाउँदा चाहिँ सोमबार, अब पहिलो सोमबार चाहिँ हामी कलश स्थापना गर्छौँ अनि मन्दिर शिवको मन्दिर जान्छौँ, पूजा गर्छौँ। अब साउन महिनाभरि माछा मासु लसुन प्याज नखाइकन बस्छौँ। अनि अब यो सोमबार सोमबार चाहिँ हामी महादेवको मन्दिर सधैँ गइरहन्छौँ, फरक फरक मन्दिर के अब ठाउँ ठाउँ। अनि लास्ट सोमबार चाहिँ गौदान गरेर अनि सम्पन्न गर्छौँ।
हजुर, अनि यहाँ चाहिँ हजुर पहिलोपटक आउनुभएको कि पहिले पनि आउनुभएको थियो नि?
पहिलोपल्टको।
पहिलोपटक आउनुभएको थियो। पहिले कसरी मनाउनुहुन्थ्यो अघिल्ला वर्षहरूमा र यो वर्ष कसरी अलिक फरक के पाउनुभयो नि?
होइन, पहिला पनि यस्तै हो, केही फरक छैन, अहिले पनि एउटै हो।
यसपालि पहिलोपटक यहाँ आउनुभएको रहेछ, यहाँको कस्तो रहेछ, यहाँको नयाँ अनुभव कस्तो लाग्यो हजुरलाई?
यहाँ त एकदम एकदम रमाइलो, राम्रो, अब भनौँ न एकदम आस्था होइन, हामी महादेवप्रति एकदम आस्था, अब राम्रो, यति यति टाढा एकदम थकाइ नलागी होइन, राम्रो सजिलोसँग आइयो भनौँ न, अब एकदम खुसी लाग्यो।
हजुर, अब तपाईँहरू पशुपति जाने हो?
हजुर हो, पशुपति।
पशुपति गएर के गर्नुहुन्छ नि?
पशुपति गएर अब पूजा गर्ने, यहाँको जल लगेर चढाउने, यहाँको जल लगेर चढाउने, त्यही हो।
हस्, धन्यवाद दिदी, thank you. दिदी नमस्ते।
नमस्ते।
हजुरको परिचय दिनु न।
म चाहिँ दिपा ढकाल हो। अहिले हाल चाहिँ म सुकेधारा बस्छु। अब अहिलेलाई चाहिँ भन्नु पऱ्यो भने यहाँ मन्दिर गएर आउँदैछु।
हजुर, यो साउन महिना लागेसँगै नेपालका विभिन्न मन्दिरहरूमा यसरी एक किसिमको चाडपर्वहरू चहल पहल हुने गर्दछ। ठ्याक्कै।
ठ्याक्कै यो वोलवम भन्ने पनि एउटा प्रोग्राम, एउटा यो ठ्याक्कै मन्दिरहरूमा यसरी गर्ने गरिन्छ।
बोलबम भनेको चाहिँ मन्दिरहरूमा दर्शन।
ठ्याक्कै यो वोलवम के हो, किन गर्नुपर्ने भनिदिनु न।
खास त अब यस्तो हो, वोलवम भनेको चाहिँ शिवजीको मन्दिर जाँदाखेरि चाहिँ नबोलिकन जान्छन् होइन, अनि बाटोहरू छोड्नु यताउति भन्छ नि, त्यो चाहिँ वोलवम वोलवम भनेर छोड्थ्यौँ क्या हामी चाहिँ पहिला पहिला चाहिँ होइन। भगवान्को मन्दिर जाँदाखेरि चाहिँ अरू शब्दहरू बोल्न हुँदैन, वोलवम वोलवम मात्रै बोल्नुपर्छ भन्ने चाहिँ थियो। अनि त्यही भएर चाहिँ वोलवम भनेको अर्थ चाहिँ खास त्यो हो होइन। अब अहिले चाहिँ अब साउनमा चाहिँ विशेष अब शिवको पूजा आराधना गर्ने भएर चाहिँ शिवजीको जहाँ जहाँ मन्दिर छ त्यहाँ चाहिँ धेरै भक्तजनहरूको चाहिँ भिड लाग्ने गरेको हुन्छ। अब यहाँ पनि एउटा मन्दिर भएको कारणले गर्दा अब सुन्दरी जलमा जल लिनको लागि यहाँबाट जल लिएर खाली खुट्टा गएर खाली खुट्टा आएर जल लिएर उता पशुपतिमा डोलेश्वरमा चढाउने एउटा सिस्टम भएको भएर अब त्यस्तै गरी आइयो भनौँ न।
हजुर, यो वोलवम यो चाहिँ तपाईँले अगाडि भन्नुभयो अरू नबोल्ने वोलवम मात्रै भन्ने भन्नुभयो। यसको धार्मिक आस्था विश्वास चाहिँ के हो खासमा? यो यदि यो नगर्नुभयो भने चाहिँ के हुन्छ नि?
ओ यो नगर्नु कसरी भन्नु मलाई यसको त्यसको बारेमा विस्तृत भन्न।
तर तपाईँ चाहिँ किन मनाउनुहुन्छ? अलिकति केही धार्मिक विश्वास होला नि त।
धार्मिक नै विश्वासले अब व्रत तीर्थ बस्यो, साउनमा गयो, लसुन प्याज नखाने होइन, बार्ने, यो पहिलादेखि नै आएको चलन चल्ती हो, त्यसलाई नै फलो गर्दै आइयो होइन। अब धर्मको भनौँ, धर्मै विशेष चाहिँ आफूले मनको कामना पुरा हुन्छ भनेर नै हो खास विशेष गरेको चाहिँ।
हजुर, यो कहिलेदेखि कहिलेसम्म मनाइन्छ हजुरलाई थाहा छ?
अब यस्तो छ, यो चाहिँ त अब हाम्रो नेपालमा चाहिँ साउनमा मनाइने सिस्टम छ होइन, तर अब कतिले चाहिँ पुण्य उसदेखि नै मनाउनुहुन्छ, असारदेखि नै मनाउनुहुन्छ, मान्नुहुन्छ होइन। अब त्यो चाहिँ इन्डियातिर अर्कै सिस्टम छ, हाम्रोमा चाहिँ एक गतिदेखिबाट मान्ने सिस्टम छ।
हजुर, के के गरेर मनाउनुहुन्छ नि हजुरहरूले?
अब साउनमा चाहिँ खास चाहिँ अब माछा मासु नखाने होइन, लसुन प्याजहरू नखाने, सकेसम्म खाली खुट्टै हिँड्ने, अनि नङहरू काट्नु हुँदैन, कपालहरू काट्नु हुँदैन भन्ने त्यही त हो, पहिलादेखि नै आएको, त्यस्तै गरी मनाइन्छ भनौँ न।
हजुर, एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, हजुर पनि खाली खुट्टा नै हुनुहुन्छ। यो खाली खुट्टा अलिकति पीडा पनि हुन्छ, यस्तो गर्नुको पछाडि यसले के इम्प्याक्ट गर्न सक्छ तपाईँको अनुमानमा, तपाईँलाई के लाग्छ?
यस्तो लाग्छ कि अब खाली खुट्टा अब मान्छे भगवान् बठामा जाँदा चाहिँ अलिक दुःख कष्ट परेर जाओस् रे के होइन, हिँड्दाखेरि पनि मान्छेलाई त्यो बिजाउ खुट्टामा जुन दुखाइ हुन्छ नि, हो त्यस्तो दुःख लिएर जानु रे भन्छन्। अनि त्यही हिसाबले म पनि खाली खुट्टा नै गएको हो खास त।
भनेपछि भगवान्ले दुःख खोज्नुहुन्छ, दुःख खोजेपछि सुख दिनुहुन्छ।
दुःख दिनुहुन्छ त्यही भनौँ न।
हस् दिदी, thank you very much, धन्यवाद।
क्या?
आपके नाम?
हमारा नाम राम नगीना प्रसाद हुआ। हम लोग बिहार से हैं, इस मधुबनी।
क्यों आ रहा है यहाँ पे, क्या करना है?
हम लोग दर्शन कर रहे हैं बाबा पशुपतिनाथ के और सुंदरी जल भर करके बाबा पशुपतिनाथ को अर्पण करेंगे।
आज के दिन वोलवम चाड पर्व मन रहा है, क्यों मन रहा है?
सोमवार का सावन महीना का सबसे पवित्र दिन होता है, वैसे सावन का पावन महीना होता है, लेकिन सावन पावन महीना में सबसे उत्तम दिन होता है सोमवार का, इसलिए सोमवार के महादेव के जल सबसे ज़्यादा लोग चढ़ाते हैं और दर्शन भी करते हैं, मनोकामना पूर्ण करते हैं।
क्या क्या करके मनाता है ना ये क्या से मनाता है यो वोलवम पर्व?
सावन महीना का पावन महीना होता है सावन। सावन महीना में जितना आप तीर्थ कीजिए, जितना भगवान का नाम लीजिए, भोले शंकर का नाम लीजिए, जितना भक्ति कीजिए, वो सावन का पावन महीना होता है।
Thank you, धन्यवाद, thank you.
नमस्ते।
तपाईँको परिचय?
ए मेरो सुमित्रा कुमारी चौधरी।
अनि तपाईँको?
देवी चौधरी।
अनि आज सुन्दरी जल आउनुको मुख्य कारण चाहिँ के रहेको छ होला?
हजुर, यहाँ हेर्नलाई अलि सुन्दरी मातालाई भेट्नलाई अनि वोलवम सबै जानुहुन्छ। अनि कस्तो छ यहाँको वातावरण, कस्तो जल छ यहाँको, यताको जल चढाउन पशुपतिमा जानुहुन्छ नि।
वातावरण।
अनि तपाईँको विचारमा चाहिँ के होला?
मेरो पनि त्यही हो, सुन्दरी जललाई दर्शन गर्न आएँ होइन। अब टाढा जान सकिँदैन, अनि अब नजिकको त भोलेनाथलाई दर्शन गरौँ न, त्यही हो।
अनि सुन्दरी जलमा चाहिँ जल किन चढाइन्छ होला?
त्यो त थाहा भयो है किन चाहिन्छ। अब त्यो थाहा छ, सुन्दरी जल यता छ, सुन्दरी जलको जल त्यो पवित्र छ अरे, अनि पशुपतिमा लगेर चढाउनुहुन्छ, सबै देवालयहरूमा चढाउनुहुन्छ, त्यति थाहा छ।
पानी
अनि जल चाहिँ हजुर कहिलेदेखि चढाउन थाल्नु भएको?
बल्ल आज आउनु, आजको सोमबार आउनु हो।
अझै आउँदैछु।
नै अघिल्लो साल, पहिलाको सालहरूमा
नै छैन, आएको छैन, छैन आएको पनि, आज मात्रै आएँ।
आएकै छैन हामीहरू।
पहिलोचोटि हो। अनि कस्तो अनुभव गरिराख्नु भएको छ त पहिलोचोटि आएर?
खुसी आनन्दको लागिरहेछ, यस्तो देखेको थिएन यस्तो ठाउँ होइन, बल्ल हेर्न पाएँ, खुसी लागेछ।
हामी त एकचोटि आएको थियो, यस्तो साउनमा आएको थिएन, अर्को महिना आएको थियो। जे होस् राम्रो रमाइलो छ।
हस्, धन्यवाद।
Thank you.
Thank you, thank you.
दाइ नमस्ते।
नमस्ते, हाम्रो सञ्जय प्रसाद, हामी गानेश्वर काठमाडौँबाट आएको।
हजुर, यो वोलवम पर्व तपाईँहरू यो प्रत्येक वर्ष मनाइन्छ, नेपाल लगायत भारतमा पनि मनाइन्छ। यो मनाउनुको कारण के हो नि?
मनाउनुको कारण साउन हो। साउन महिनामा भोलेनाथको हामीहरू बरु बिहान उठेर एक दिन पहिल्यैदेखि आएर बरु भोलेनाथको कृपा सुन्दरी जलमा आएछु। सुन्दरी जलबाट भोके प्यासे आएर यहाँबाट सुन्दरी माताको वहाँ गएर जल आदि नहाएर जल लिएर बाबा पशुपतिनाथमा हिँडेर बरु जल बरु बाबा पशुपतिनाथलाई चढाउँछ।
यो वोलवम भनेको चाहिँ के हो, यसको अर्थ के छ, यसको बारेमा अलिकति भनिदिनु न।
अब वोलवम भनेको हामीहरूको परम्परा हो, आजदेखि होइन पहिल्यैदेखि परम्परा आएछ क्या। भोलेनाथबाट जे अब यस्तो कष्ट गऱ्यो भने हामीहरूको जे माग्यो भने भोलेनाथले हामीलाई इच्छा पुरा गर्नुहुन्छ।
के के गरेर मनाउनुहुन्छ? कतिले भन्नुहुन्छ के कुराहरू नखाने, के खाने, चप्पल नलाउने, चप्पल जुत्ता नलाउने यस्तो भनिरहनु भएको छ। तपाईँहरूले चाहिँ कसरी मनाइरहनु भएको छ नि?
अब हामीहरू मनाउने कारण साउन महिना आउँदाखेरि जसरी हामीहरूको साउन असारको साउन पूर्णिमा भयो भने नि हामीहरू माछा मासु खाने छोडिन्छु होइन। अब कति मान्छे साउनभरि चप्पल लगाउँदैन, हामीहरू माछा मासु छोडिन्छु, दारीहरू काटाउँदैन, नाखुनहरू कटाउँदैन। जबसम्म बरु बाबालाई बरु हामी जल लिएर चढाएर नअर्पण गरे भने हामीहरू साउनभरि माछा मासु खाँदैन के। हिन्दू धर्म हामीहरू हो, साउनभरिमा माछा मासु खाने धर्म होइन। बाबाको यहाँबाट जल लगेर अनि बाबालाई चढाउने हो
हजुर, अनि यो जल चाहिँ कहाँ चढाउनुहुन्छ नि तपाईँहरूले?
जल बाबा पशुपतिनाथ।
चढाउनुहुन्छ आज नै चढाउनुहुन्छ कि जहिले चढाइ नै हुने हो?
होइन होइन, आज सोमबार छ नि त, आज सोमबार छ। हामी सोमबार बरु बिहान बरु केही नआएर होइन हिँडेर आएर बरु सुन्दरी जलमाथि चढेर हिँडेर गएर उहाँ बरु स्नान गरेर सुन्दरी माताको पूजा गरेर उहाँ जल सङ्कल्प लिएर यहाँबाट जल बोकेर बाबा पशुपतिनाथको गएर बरु चढाउने हो।
हजुर, ए भनेपछि तपाईँहरू आफ्नो घरदेखि हिँड्दै खाली खुट्टा यहाँसम्म आउनुभयो र अब पनि खाली खुट्टा नै हिँडेर पशुपति जानुहुन्छ?
हिँडेर जाने, के भन्नु, हिँडेर पशुपति जाने हो।
पशुपति अब हिँडेरै जानुहुन्छ। अन्त्यमा यो तपाईँहरूले केही माग्नुहुन्छ कि केही प्राप्त गर्नको लागि भगवान्ले, या तपाईँले जुन भन्नुभयो नि भोले बाबा अगाडि नाम लिनुभयो नि, उहाँसँग केही प्रार्थना गर्नुहुन्छ, केही माग्नुहुन्छ कि के छ?
अब बाबा भोलेनाथ सबै संसारको परम्परा हो, जे माग्यो भने जे पुरा हुन्छ, आफ्नै इच्छा अनुसारले माग्यो भने बाबालाई दिइरहेछ।
हस् हस् दाइ, thank you, धन्यवाद, thank you. हजुरको परिचय दिनु न,
हम न इंडिया से आए हैं और यहाँ पर मेरा दीदी रहते हैं ना, तो उसी का घर पर आए हैं। और घर पर आकर फिर यहाँ पर आए हैं सुंदरी जल लेने के लिए, स्नान किए हैं, सुंदरी जल लिए हैं, पशुपतिनाथ में जल चढ़ाएंगे, बाबा से प्रार्थना करेंगे, फिर अपना घर जाएंगे। जो
कसरी मनाउनुहुन्छ नि यो बमबोल?
बाबा तो अपने अंतर्यामी है, क्या मांगेंगे? जो मांगता है वो अपने पूरा करता है, जो मांगता है वो देता है, जो नहीं मांगता है उसको तो अपने छप्पर फाड़ कर देता है बाबा।
इंडिया में नि यो वोलवम मनाता है, तुम क्यों नेपाल में आ रहा है? नेपाल में रे इंडिया में डिफरेंट है त।
घूमने को लिए आए हैं तो इसीलिए बोलते हैं कि आए हैं तो पशुपति को दर्शन कर लेते हैं। बाबा सब तरह का, सब रंग का व्यवहार है, नियम है। सो।
यहाँ जानकारी धेरै
हस्, धन्यवाद, thank you.
यता जानकारी दिनु।
हजुरको परिचय दिनु न।
मेरो नाम अनिता भट्ट हो, म बेसी गाउँबाट आएको।
बेसी गाउँ धादिङ।
होइन, यो गोकर्णेश्वर नगरपालिका बेसी गाउँ।
हजुर, त्यहाँबाट यहाँ यो सुन्दरीमाई मन्दिरसम्म आउनुभएको छ, यहाँ किन आउनुभएको नि?
यहाँ आज भगवानको दर्शन गर्न भनेर आएको, सोमबारको व्रत, अनि यहाँ सुन्दरी माईको दर्शन गर्न भनेर आएको।
यहाँ दर्शन गर्नुको पछाडि के कारण छ नि, किन दर्शन गर्नुपर्ने के छ नि?
अब हाम्रो भगवान्प्रति आस्था हो। अब आज सोमबार व्रत, अनि श्रीमानको आयु लामो होस्, अनि त्यसपछि हामी परिवार सबैजना परिवारहरूको राम्रो होस्, छोराछोरी श्रीमानहरूको राम्रो होस् भनेर चाहिँ।
बसेर यहाँ दर्शन गर्न आएको।
हजुर, यो वोलवम भन्ने पनि मनाउनु हुँदो रहेछ। खासमा यो वोलवम भनेको के हो नि, कसरी मनाइन्छ, के हो भनिदिनु न।
बोलबम भनेको चाहिँ अब त्यति राम्रोसित चाहिँ मलाई थाहा छैन, तर मैले बुझेअनुसार चाहिँ भगवान्को चाहिँ अब के भन्छ, इन्डियादेखि आएर मान्छेहरूले, अझ नेपालीहरूले भन्दा इन्डियनहरूले चाहिँ अलि राम्रोसँग मनाइरहेको हुन्छ। सानो सानो बच्चा लिएर चप्पल नलाइकन, जुत्ता नलाइकन, यहाँदेखि यस्तो पानीमा झरी बर्खा नभनिकन यस्तो पानीमा यसरी यहाँदेखि यहाँको जल लगेर गोकर्णेश्वर भगवान् र पशुपति भगवान्मा चाहिँ चढाउन चाहिँ उहाँहरूको ठुलो आस्था हो होइन, त्यो आफ्नो आस्था हो, त्यो एकदम राम्रो हो।
हजुरहरूले चाहिँ मनाउनु हुँदैन?
मैले चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ गरेको छैन, रहर थियो तर सकिँदैन कि भनेर चाहिँ गरेको चाहिँ छैन।
अन्त्यमा यो व्रत तपाईँहरू कहिलेसम्म बस्नुहुन्छ अनि त्यसको बारेमा के बार्नुपर्ने, केही खानुपर्ने, केही नखानुपर्ने केही शर्त छ कि के छ नि?
हजुर, अब बस्न त अब आफ्नो आफू सकुन्जेल हो होइन, आफ्नो ज्यानले सकुन्जेल हो। बार्नलाई चाहिँ अब माछा मासु लसुन प्याज नखाने, चोखो खानेकुरा खाने, त्यही गरेर बसिन्छ।
हवस् आमा, धन्यवाद, thank you, thank you. दिदी नमस्ते, हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम सीता सुवेल, थाक्रे गाविस, उहाँ धादिङबाट आएको। दुप्चेश्वर मन्दिरमा आएको, तर बिहानदेखि पानी परेको परे। दुप्चेश्वर, ए सरी, त्यो सुन्दरी जल आएको।
यहाँ त्यति धादिङबाट यहाँसम्म आउनुभएको छ, यहाँ किन आउनु भएको नि?
अनि यहाँ अब रमाइलो पनि हो, धार्मिक स्थल, रमाइलो ठाउँ पऱ्यो। अनि पहिला पहिला त त्यति थाहा थिएन, अहिले साथीहरू आउने जाने गरेर अनि यहाँ रमाइलो ठाउँ छ भन्नुभयो, अनि आएको हामी।
हजुर, यो वोलवम पनि, यो वोलवम भन्ने पनि चिजलाई फलो गर्नु हुँदो रहेछ, मान्नु हुँदो रहेछ यो साउनको महिनामा। हजुरले चाहिँ कसरी मनाउनुहुन्छ नि, के के गरेर मनाउनुहुन्छ?
हामी अब सोमबार मात्रै व्रत बस्छौँ, अरू बार चाहिँ जे पनि खान्छौँ। बिहान नुहाइधुवाइ गरेर फलफुल खाएर चिया सिया खाएर बस्छौँ, त्यस्तै हो। अनि बेलुका खाना खान्छौँ।
अनि यो के भन्छ, तपाईँहरू यो कुन टाइममा कहिलेदेखि कहिलेसम्म मनाउने हो नि यो चाहिँ?
साउन महिनाभरि, साउनको 1 गतेदेखि साउन अन्तिमसम्म मसन्तासम्म हो। सोमबार सोमबार चाहिँ व्रत हुन्छ, अरू बार चाहिँ जे नि खाइन्छ बस।
व्रत चाहिँ किन बस्नुपर्ने, किन मान्नुपर्ने, यसको आस्था केही विश्वास केही प्राप्ति गरिन्छ भनेर हो कि के हो नि?
अब साउनमा बढी महादेवको पूजा गरिन्छ भन्ने आस्था छ, त्यसैले हामी महादेवको लागि दर्शन गर्नको लागि बसेको।
हस्, धन्यवाद दिदी, thank you, thank you.
Shah हो।
दाइ नमस्ते।
नमस्ते दाइ, मेरो नाम सनी कुमार शाह हो। घर चाहिँ 2 नम्बर प्रदेश, मधेस प्रदेश हो, बारा जिल्ला। अनि म यहाँ कफनमा काम गर्छु। यहाँ सुन्दरी जल लिन आएको, जल लिएर अनि पशुपतिनाथमा विसर्जन गर्ने हो।
हजुर, यो वोलवम प्रति तपाईँको आकर्षण हुनुको पछाडि के कारण छ अनि यो वोलवम के भनेको के हो, अलिकति यसको बारेमा बताइदिनु न।
यो त भोलेनाथले अब पुर्खौँदेखि चलिआइरहेको छ परम्परा, यो वोलवम प्रति। यहाँ अब जल के गर्ने, लिने अनि विसर्जन गर्ने शङ्करजीमाथि। अनि यहाँ सुन्दरीबाट जल लिने अनि त्यहाँ पशुपतिमा गएर जल विसर्जन गर्ने, त्यही हो।
हजुर, यो मान्नै पर्ने के छ, नमानेपछि के हुन्छ नि?
नमाने पनि त आफ्नो आफ्नो प्रथा हो, कसैले मान्छ कसैले मान्दैन।
कसरी मनाउनुहुन्छ नि, के के गर्नुहुन्छ, के खानु, के बार्नुपर्ने कुराहरू छ कि के छ?
बार्नु पर्ने त हो, माछा मासु चाहिँ नखाइकन अनि आउनुपर्छ, नुहाइधुवाइ गरिकन अनि जल चाहिँ बोज्ने अनि त्यहाँ विसर्जन गर्ने।
हजुर, कतिले भन्नुहुन्छ चप्पलहरू जुत्ताहरू पनि केही लाउनु हुँदैन, खाने पनि त्यस्तो गर्नुहुन्न।
आफ्नो इच्छा हो त, आफ्नो आफ्नो इच्छा हो। कसैले जुत्ता चप्पल पनि लाएर जान्छ, कसैले नाङ्गै खुट्टा पनि जान्छ, त्यो त आफ्नो आफ्नो खुसीको इच्छा हो।
पानी पनि यहीँबाट लिनु भएको छ, यो पानी लिएर कहाँ आफैले खाने हो कि कतै चढाउने हो?
होइन होइन, त्यहाँ पशुपतिमा विसर्जन गर्ने हो। यो त जल भइगयो नि त, जल भनेको पानी नै हो। पानी लिएर अनि पशुपतिमा गएर अनि शङ्करजीको चाहिँ जल चढाइदिने हो।
अन्त्यमा यो कहिलेदेखि कहिलेसम्म मनाउनुहुन्छ नि हजुरहरूले?
यो साउनदेखि भादौ लास्टसम्म हो, 2 महिना प्रथा यो चल्छ दाइ।
यो नेपालमा मात्रै मनाइन्छ कि अरू देशमा पनि?
देशमा पनि, इन्डियामा पनि मनाउँछ, यहाँ नेपालमा पनि मनाइन्छ। अब अरू देशको त थाहा छैन त्यति मलाई, तर यो इन्डिया नेपालको त थाहा छ हजुर।
हस् दाइ, thank you, राम्रोसँग मनाउनु होला, धन्यवाद।
Okay, thank you.
दाइ नमस्ते, हजुरको परिचय दिनु न।
नमस्कार हजुर, म त इन्डियाबाट आएको हजुर।
हजुरको शुभ नाम?
राजेश्वर महतो हाम्रो नाम भयो हजुर।
हजुर, यो आजभरि वोलवम यो चलिरहेको छ, यो एक महिना जति चल्छ भन्ने छ। तपाईँ भारतबाट यहाँ यही मनाउनको लागि आउनु भएको कि अरू कामले?
त्यही मात्रम दर्शन गर्नलाई हामी इन्डियाबाट आएको छ। साउनभरि त एक महिनाको हुन्छ साउन, अनि साउनभरि हामी त्यो दर्शन गर्नलाई कहिले इन्डियामा जाने कहिले नेपालमा आउने, त्यो दर्शन गर्न आएको छ।
हजुर, यति महत्त्वको साथ हजुरहरूले यो पर्व, यो जुन बोलबम छ यसलाई किन मनाउनुहुन्छ नि? यसको महत्त्व के छ, किन मनाउने नि?
यो हामी साउनमा मासु माछा केही पनि खाँदैन, अनि रक्सी वगेरा केही पनि खाँदैन। अनि भोलेनाथको शङ्कर भगवानको हामी राम्रोसँग त्यो जल ढार्छौँ अनि गोड लाग्छन्, जे मनोकामना पुरा होस्। अनि त्यही भएर
यो मनोकामना यो मागेपछि पाइने विश्वास छ हजुरहरूमा?
विश्वास हो, विश्वास अनि जे पनि सफल भएपछि विश्वासै भयो नि त, त्यही भएर
अनि के के गरेर मनाउनुहुन्छ नि यो पर्व चाहिँ?
हामी यो के के मनाउनु, अनि साउनभरि त केही पनि खानु पर्दैन, अनि खानु मिल्दैन पनि हामीको। अनि आएको दर्शन गर्यो, अनि अब जे माग्नु भएको छ भगवान्सँग जे यो पुरा गरिदिनु, अनि त्यही विश्वासमा आएको छ। अनि भोलेनाथको दया, प्रभुको दयाले हामीको पुरा गरिदिन्छन् विश्वास।
हजुर, यहाँबाट पानी लिएर जानुहुन्छ हो तपाईँहरू? यो पानी कहाँ लिनुहुन्छ नि, यो जल कहाँ चढाउनुहुन्छ?
अब त्यहीँबाट जल लिएको छ, अनि यताबाट पशुपतिनाथ जल हाल्ने, अनि अर्को ठाउँमा साङ्गा, त्यहीँ चार पाँच ठाउँमा त्यहाँ शम्भुनाथ, त्यहाँ पनि।
अनि यो पर्व त भारतमा पनि मनाइन्छ भन्ने गरिन्छ, तपाईँ नेपाल किन आउनु भएको, नेपालमा मनाउन किन आउनु भएको नि?
यता एकदम साक्षात भगवान् यता बस्नु हुनुहुन्छ नेपालमा, अनि त्यही भएर आएको छ। इन्डियातिर पनि धेरै ठाउँमा गयो, हरिद्वार गयो, अयोध्या गयो, अनि त्यहाँबाट पनि दर्शन गर्यो, अनि फेरि मन आयो जे जाम त्यो नेपाल घुम्न, अनि आयो।
हस्, धन्यवाद दाइ, thank you, खुसी लाग्यो। नमस्ते, हजुरको परिचय दिनु न।
हजुर नमस्कार। हजुर, म चाहिँ यो सुन्दरीमाई मन्दिरको पुजारी विष्णुप्रसाद थपलिया हो।
हजुरको शुभ नाम?
मेरो विष्णुप्रसाद थपलिया।
हजुर, यो सुन्दरीमाई मन्दिरमा प्रत्येक वर्ष धेरै विशेष त यो हिन्दू धर्म मान्ने धर्मावलम्बीहरू आउने गर्दछन्। खासमा यो सुन्दरीमाई मन्दिरको महत्त्व के छ, यसको बारेमा अलिकति प्रश्न पारिदिनु न।
यो सुन्दरीमाई चाहिँ एउटा शक्तिपीठ नै हो। उहाँ चाहिँ सतीदेवीको फोक्सो पतन भएर उत्पन्न भएको पीठ भनेर भनिन्छ। यो चाहिँ अब परापूर्वकालदेखि यहाँ पूजाआजा भइरहेको हो। यो बाहिरको यो देवल, यो मन्दिर चाहिँ देव शमशेरको पालामा बनेको, अनि त्यो बेलादेखि नै अब पुजारी राखेर विधिवत हिसाबले पूजाआजा चाहिँ त्यो बेला राणाको देव शमशेरको पालादेखि गरेको हो। अनि यो मन्दिर चाहिँ भित्रको मूर्ति जुन शिलालेख छ, त्यो शिला चाहिँ पहिलादेखि नै परापूर्वकालदेखि नै हो। त्यो चाहिँ कहिलेदेखि स्थापना भयो, के भयो, त्यो कसैलाई पनि थाहा छैन।
हजुर, यो आजभोलि विशेष गरी यो साउनको महिना प्राय महिला आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू पनि आइरहेको हामी देख्न सक्दछौँ। यहाँ आउनुको आजभोलि आउनुको महत्त्व चाहिँ के छ नि?
यो चाहिँ यो लगभग यो बोलबमको यस्तो सुरु भएको चाहिँ लगभग यो 57-58 सालदेखि हो। हजुर, त्यो बेलादेखि हो। यो चाहिँ यहाँको जल, एक त यहाँको जल पनि पवित्र भयो, अनि देवीको पीठबाट चाहिँ शिवको उसमा शिव र शक्ति भनेको त अब एक दुसराको दुईटा पाटा जस्तो भयो, एउटै सिक्काको दुईटा पाटा जस्तो भयो। अनि शक्तिको पीठबाट शिवको उसमा चाहिँ लगेर जल चढाउने त्यो मान्यताबाट चाहिँ लगभग अहिले 57-58 सालदेखि, लगभग 56-57 सालदेखि सुरु भएको हो। त्यतिखेरबाट सुरु भएको। अहिले चाहिँ यो साउन महिनामा थुप्रै श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। आइतबार रातिदेखि अब सोमबार दिनभरि नै जल लिएर पशुपतिमा अनि विभिन्न अरू शिवलिङ्गहरूमा लगेर जल चढाउनुहुन्छ।
यो ठ्याक्कै बोलबम भनेको चाहिँ के हो नि, यसको अर्थ के छ नि?
यो बोलबम भनेको चाहिँ यो बम भनेको शिवजी भयो, अनि बोलबम भने शिवलाई यो बोल भनेको बम भनेको हो, उहाँलाई शिव बोल भनेको हो। यो चाहिँ
यहाँ आएर उहाँहरूले के के गर्नुपर्छ, कसरी मनाउनुहुन्छ नि, उहाँहरूले के गर्नुपर्छ यहाँ आएर?
यो श्रद्धालु भक्तजनहरू अलि सक्ने मान्छेहरू चाहिँ आफू कहाँदेखि आउने हो त्यहाँबाट नाङ्गो खुट्टै आउनुहुन्छ, नाङ्गो खुट्टा आउनुहुन्छ। कोही कोही नसक्नेहरू अब जुत्ता लगाएर आउनुहुन्छ, नत्र नाङ्गो खुट्टा आएर यहाँ स्नान, यहाँ तल नदीमा बागमती नदीमा स्नान गरेर अनि जल यहाँ अलिकति चढाएर अनि उता पशुपतिमा चढाउन लिएर जानुहुन्छ।
यसो गर्नुको पछाडि कुनै धार्मिक विश्वास छ, केही पाइन्छ भन्ने केही छ?
यो चाहिँ अब शिवजीलाई यो साउन महिनामा चाहिँ अरू अरू देवी देवतालाई पुजिँदैन, शिवजीलाई पुजिन्छ। अनि शिवजी भने त अब हाम्रो हिन्दू धर्मअनुसार सर्वश्रेष्ठ अब देवाधिदेव महादेव भयो, उहाँलाई चाहिँ जल चढाएर आफ्नो भक्तालुहरूले आफ्नो श्रद्धा व्यक्त गरेको हो, त्यो आफ्नो अब आस्था व्यक्त गरेको हो।
यो कहिलेदेखि कहिलेसम्म चल्छ नि?
यो साउन महिना यो तिथि अनुसार साउन महिनाभरि चल्ने हो। साउन महिनाको सोमबार चाहिँ बढी हुने हो। शनिबार पनि अलिअलि आउँछन् आउन त, तर मेन चाहिँ साउनको सोमबार हो यो।
हवस्, धन्यवाद दाइ, धेरै धेरै धन्यवाद, thank you. Hindu धर्मावलम्बीहरूले विशेष त साउन महिनामा विभिन्न थरी थरीका चाडपर्वहरू मनाइरहनु भएको छ। त्यसरी नै साउन महिनाभित्र विशेष त सोमबार मनाउने पर्व भनेको वोलवम हो। वोलवम मनाउन हाम्रो छिमेकी देश भारत लगायतका देशहरूबाट हाम्रो देश आएर मनाउने गर्दछन्। सुन्दरीजल मन्दिरमा पनि यही पर्व मनाउनको लागि यहाँको शुद्ध पानी लगेर अन्य मन्दिरहरूमा चढाउनको लागि आउने यहाँ भक्तजनहरूको भिडभाड हुने गरेको हामी देख्दछौँ। यस्ता चाडपर्वहरूको जगेर्ना गर्नु राज्यको प्रमुख दायित्व हो। यसतर्फ राज्य गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। हाम्रो चालचलन, वेशभूषा, संस्कृतिको संरक्षण गर्नु हामी सबैको दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा, काठमाडौँ।